कताबाट जाने? यतै। ए 60 दिनुहोस् न।
फोटो भन्थ्यो यहाँ नबस्ने नबस्ने, फेरि पनि बसिरहेको छ क्या।
आमामामा। यहाँ अब हेर्नु त, यहाँभित्र यसरी छिरेर ह्यात त्यो त अहिले कहाँ रोकिदियो यार।
बाइक।
5 लिनु सर, 5 लिएर जानु न सर। लिएर जानु। ए माइती घरमा तल उहाँ थापाथलीको तल पुल देखियो यार, जाम पर्न लागेको है। यति अगाडि सर छ। हेलो, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई दर्शन नमस्ते। आयो हजुरहरू सबैजना सन्चबारमै हुनुहुन्छ होला र म पनि एकदम सन्चबारमा नै छु भन्नुपर्छ है। हिजो आज चाहिँ अब झन्डै झन्डै 15-20 दिन, 10-15 दिन नै भयो होला म पठाउमा ननिस्किएको। आज चाहिँ यसो निस्किदिउँ भनेर हिजो र अस्ति त पानी परेर काठमाडौँमा के अरे अन्धाधुन्द नै गराइदियो होइन, ध्वस्तै बनाइदियो जस्तो लाग्छ काठमाडौँमा। बाटोहरू सायद आज पनि धेरै ठाउँमा बिग्रेकै हुनुपर्छ होला। अब के कस्तो छ होइन, अब म आजको दिन त हिँडी नै रहेको छु, पुरै पुरै ठाउँमा त छैन होला जस्तो लाग्छ के अरे बाटो। अब के हुन्छ हेरौँ। ल लोकेसन पारी हो कि वारी हो, मान्छे हेरै छ, सामान धेरै रहेछ। ल सर कता हो कता हो, म त पारी हो कि जस्तो पनि लाग्यो फेरि है। राइट भनिरहेको थिएँ कि पारी।
क्यामेरा हो।
हजुर हजुर भयो।
भयो।
बाटो साटो थाहा छ भने भन्नु होला है सर।
हस्।
यता कता बल्खुतिर जाने हामी?
होइन, बल्खुदेखि सिधै यतै गयो भने हुन्छ, सिधै
हजुर त्यो के भन्छ अरे, बल्खु जानु पर्दैन?
बल्खु हेर्नु न, त्यो खोला साइडमा पानी नभयो भने बल्खु जानु पर्दैन, अनि पानी भयो भने बल्खु जानु पर्छ।
हजुर बाटो फेरि धेरै ठाउँमा बिग्रियो होला क्या हिजोको पानीले।
अरे हिजो पानी यति परेको छ कि के गर्नु त,
हिजो र अस्तिको पानीले त ध्वस्तै बनायो नि काठमाडौँ त।
परेर खराब भएर त तराईको कति मान्छेहरू डुबिसक्यो।
घर कता हजुरको?
तराई
तराई।
रोडतिर।
ए ठिक छ, ल ठिक छ, केही छैन। फर्स्ट एड लिएर म हिँडिसकेँ कुपन्डोलको। अब हेरौँ के कस्तो हुन्छ। धेरै लामो त अब भिडियोहरू देखाउन सकिँदैन किनभने चार्ज पनि त्यस्तै नै हुन्छ। म त ध्वस्तै बनाएर रहेछ नि। हेर्नु त माथि माथिसम्म हानिदेखा त त्यहाँ त भने।
यहाँ हेर्नु न, पानी कहाँसम्म आउँछ, कतै टाढा गयो।
अँ त भने राम्रो
फोटो भन्थ्यो यहाँ नबस्ने नबस्ने, फेरि पनि बसिरहेको छ क्या। माथि गयो त तलदेखि सबै लिएर गएछ।
आमामामा हो भने
मान्छे भने मान्छेको कुरा मान्दैन,
हो। हेर्नु त यहाँसम्म पानी बग्ने भने त डेन्जरै हो नि त्यो खोला त।
तर त्यो पहिला साइड
अरे यो साइड त नक्सै बदल्दैछ हौ हिजोको खोलाले त।
पुरा नक्सै चेन्ज भएको छ।
अरे हेर्नु न, यति हाइटसम्म आएको रहेछ हौ त्यो खोला भनेपछि त।
होइन,
ए ल पिकअपको हाल गाडीहरू, त्यो बाइक भर्खरै तानेको थियो नि त त्यहाँ, डुब्यो होला त्यो बाइकलाई।
माथिदेखि पानी छोडिरहेको
हो यो गाडीको हालत,
यहाँ गाडीको हालत
गाडी माथि नै चढेछ क्या पानी पनि। ल हेर्नु त यस्तो यस्तो आउँछ होला नि यता त, मलाई थाहै सोचेकै थिएन मैले यो उसमा त। अरे ल यहाँ अब हेर्नु त यहाँभित्र यसरी छिरेर
ए कसरी भ्लग बनाउँदै बस्नु पुरा
अबि कस्तो खाल्टै रहेछ त त्यहाँ त। यो रोडको बिचबिचमा पनि खाल्टो छ क्या दाइ, कतातिर फस्सै छिर्छ। अस्ति नै हिजो कि अस्ति कौनाको एउटाको बाइक छिरेर पुरा पछाडिको भाग जुरुक्कै उठाएको थियो कि, अगाडिको फस्सै छिरेछ कि। कता जाँदै हामी?
तल
तलबाट
बाटो पनि कति बिग्रेको
बाटो छ कि नै अगाडि?
हेर्नु, यहाँदेखि माथिसम्म पानी छ।
हो भने। ओहो ल
रातिमा आएन झन् मान्छेहरू केही बचाउन सकेन।
हो
दिनमा भयो भने के हुन्छ, थाहा हुन्छ यति पानी पर्छ।
मऱ्यो नि मान्छे पनि धेरै।
पानी आएपछि मान्छेको थाहै हुँदैन। यो बाटो बन्द छ क्या?
हजुर ल बाटो बन्द छ क्या? बाटो बन्द छ त,
यतादेखि गइरहेको छ
ल जान दिन्छ?
यतादेखि
ह्यात तेरि, त्यो दाइले कहाँ रोकिदियो यार।
बाइक।
थ्यात्तेरी बाटो त यार, खास त आज पठाउमा ननिस्किनु पर्ने म। अरे न
यो आज त गयो भने यो सुक्यो भने झन् धुलो धुलो पुरा हुन्छ।
हो, खतम बनाउँछ।
पुलको सब उयो त्यो मान्छेहरू त गएस निकालिरहेको थियो कतै।
हजुर हजुर
हिजो गए मान्छेहरू त्यहाँ निकालिरहेको थियो, किन उतादेखि आएको थियो न गएसहरू, तिनीहरू छानिरहेको थियो।
हो, यो बाटो फेरि म्यापले गर्दा होला पुरा, ए के अरे उसले खोलाले गर्दा होला पुरै जाम देखाएको छ। कता जाने दाइ हामी, दायाँ कि बायाँ?
यतादेखि
खोलामा? ठ्यात्तेरी, यता लेफ्ट जाने हो यहाँबाट। यो पानीले गर्दाखेरि कहाँ देखाएको छ के बाटोहरू भत्किएको हुन्छ। ल गाइस है, मेरो चाहिँ यो राइडमा डिस्काउन्ट रहेछ, ठिक छ होइन, डिस्काउन्ट भयो भने केही फरक परेन। यो राइड चाहिँ कम्प्लिट भइ नै हाल्यो। अब हेरौँ यसपछि के कताको राइड आउँछ, त्यसपछि हामी चाहिँ भेट्नुपर्छ है गाइज। एकछिनको लागि म यतै बस्छु, हेरौँ के कस्तो हुन्छ है। मेरो एउटा यहाँ बसेको थिएँ होइन, त्यहाँबाट मैले माथिबाट चाहिँ एउटा सानो राइड लिएर आएको थिएँ, त्यही भएर अनि यहाँ आएर लगभग लगभग 10-15 मिनट बसेको थिएँ है। एउटा राइड चाहिँ लाग्यो मेरो, लाग्न त जानुपर्ने चाहिँ अलिक टाढा हो कि जस्तो लागिरह है, अलिक टाढाको रिक्वेस्ट के भन्नाले पिकअप लोकेसन त मेरो नजिकै थियो। ए यतै हो क्या, कता हो सर? म लोकेसनमा आइसकेको थिएँ।
ल आउनुहोस् आउनुहोस्।
हजुर हजुर, के भने यार, कुरै बुझि नबुझेर अन्त उता त ए
यो यहाँ मैले यो गर्न मिलेन होइन, तपाईँलाई एकचोटि यो लोकेसन यो डिस्ट्री भेन्चर भनेको छ होइन, यो पठाउमा आउँदै आएन।
हजुर हजुर,
अब तपाईँलाई कान्ति भनेर यो एकचोटि के गर्ने, यो म्याप हजुरलाई सेयर गरौँ कि एकचोटि? तपाईँ यसो हेर्नु
यो पठाउको लोकेसन र त्यो लोकेसन एउटै होइन?
होइन नि, त्यो त कान्ति चिल्ड्रेनको हस्पिटल भएछ।
हजुर
अब यो मैले कपी पेस्ट गर्दा पनि मिलेन पठाउमा।
रोक्नुहोस् है त,
अब उसको यो ठाउँ चाहिँ कान्ति मार्ग होइन, महाराजगञ्ज काठमाडौँ भनेको छ होइन।
नाम भन्नुहोस् त, नाम भन्नुहोस् त त्यो लोकेसनको ठाउँ, त्यो लोकेसनको नाम भन्नुहोस् न के छ?
हजुर, कान्ति मार्ग,
कान्ति मार्ग मात्रै?
कान्ति मार्ग भनेछ अब उनीहरूको ठाउँको नाम चाहिँ कान्ति मार्ग छ होइन।
हजुर
यो दृष्टि भेन्चर रे, यो गुगल म्याप लोकेसन मलाई पठाएको छ।
जुम हुन्न यो?
यसलाई यहाँ
ल गाइस, अब के भन्छ अरे उहाँले चाहिँ के भन्नुहुन्छ भनेपछि भ्याट बिल स्याट बिल के चाहिन्छ, भ्याट बिल चाहियो अरे, अहिले छैन, क्यान्सल गरिदिन्छु भन्नुभयो। ठिकै छैन, क्यान्सल गऱ्यो भने केही फरक परेन मेरो, मलाई त के फरक पऱ्यो, झन् लोकेसन पनि मिस्टेक थियो। यस्तै हुन्छ गाइज, कहिलेकाहीँ भइ नै हाल्छ, ठिकै छ। अब यसपछि हेरौँ के कताको राइड लाग्छ होइन। यसपछि अब राइड लाग्यो भने चाहिँ टक्क सजिलो त सजिलो नै पनि हुन्छ। म यतातिर गएर बस्छु, अलिक साइड साइडतिर गएर बस्नको मजा नै बेग्लै हुन्छ कि गाइस छैन। अब त्यो राइड ऊ भए पनि एउटा अर्को राइड चाहिँ लाग्यो। म उहाँलाई पिकअप गर्न जान्छु भनेको। यो म्याप फेरि नजिकै भएपछि खासै थाहै हुँदैन क्या। अब यताबाट त जाने हो, यता हो कि यता हो भन्ने चाहिँ थाहा छैन होइन। यतैबाट राइट जाने रहेछ। अनामनगर भनेपछि यताबाट जाने हो कि यताबाट? कताबाट भनेपछि यताबाट हो कि जाने? बस्नुहोस् बस्नुहोस्, म फेरि सट्टै अगाडि आएछु कि। यो माइती घरमा तल उहाँ थापाथलीको तल पुल देखियो यार, जाम पर्न लागेको है। यति अगाडि सर्छ, यति अगाडि सर्छ, बन्द हुन्छ। किन भएछ, किन भएछ, किन यस्तो भएछ? यस्तो त कहिल्यै थाहा भएको थिएन, यति साह्रो लामो त यहाँ भने त यहाँ पर यो आन्दोलन रहेछ यार, त्यही भएर माइती घरमा है। यो चाहिँ माइती घर पऱ्यो होइन। आन्दोलन चाहिँ ऊ पर छ, तर आन्दोलन के को भन्ने चाहिँ थाहा भएन मलाई। आन्दोलन चाहिँ त्यहाँको हो गाइस है। यहाँ जहिले यस्तै हुन्छ कि जाम त हुन्छ, तर अलि बेसी नै जाम भयो आज चाहिँ। यहाँ फेरि अलिकति आन्दोलन हुने चाहिँ माइती घरमै मात्रै आन्दोलन गर्न आउँदो रहेछन् के। यो खै माइती घर यो सिंहदरबार के नजिकै पर्छ क्या, त्यही भएर यहीँ अगाडि मात्रै ठेल्दो रहेछ। आज पठाउ गर्न खास ननिस्किनु पर्ने रहेछ आजको दिन चाहिँ, किनभने चाहिँ बाटो पनि बिग्रिएको, यो आन्दोलन पनि रहेछ यता। हजुर जामको कुरा गरे क्या दाइ, लास्टै माइती घर यही हो गाइस। कहाँ आएको होला त्यो? ल अहिलेबाट चाहिँ जाम हुन्न होला अब। दत्तेरिकी। ल गाइस, बल्ल बल्ल जामबाट निस्क्यो। अब अगाडि पनि म्याप त रातो भएको छ, हेरौँ। यतातिर हो सर, यतातिर हो। चेन्ज छैन, अनलाइन छ
अनलाइन दाइ ठ्याक्क सकिएको भएर मात्रै क्यास युज गरेँ।
हजुर।
अनलाइन सकिएकै भएर क्यास युज गरेँ।
ए होइन, फेरि म भर्खरै निस्केको थिएँ, त्यही भएर बोकिनँ कि। के गरौँ त अब, कतै चेन्ज गर्न सक्नुहुन्छ? कतै चेन्ज गर्न सक्नुहुन्छ? है गाइस ठिक छ। अब यो राइड चाहिँ मैले कम्प्लिट गरि नै हालेँ होइन, तर जामले गर्दाखेरि लास्टै टाइम पनि लाग्यो, झन्झटिलो पनि भयो क्या, त्यही भएर अप्ठ्यारो भयो होइन। अब हेरौँ के को। ल भन्दै थियो अर्को राइड आयो, अर्को राइड त आयो।
हेलो।
कतातिर हुनुहुन्छ होला सर?
हजुर,
कतातिर हुनुहुन्छ?
म यहीँ अनामनगर चोकमा।
म पनि चोकमा। ए यता हेर्नुहोस् त, यता यता यता।
ए।
ठिक छ सर, आउनुहोस् दुवैजना सर।
पुलभन्दा अलिकति माथिबाट यहीँ आउनु।
ए नै हजुर, 118 भए 115 दिनु, 5 लिनुहोस् सर, 5 लिएर जानु न सर, लिएर जानु।
एउटा सामान ल्याएर,
यहाँबाट जाम्ने सर, यहाँबाट जाम्ने।
एउटा सामान ल्याएर यहीँ आउनु।
ए म यता त फर्किन्न होला सर, म यता त फर्किन्न होला, म हजुरलाई उता छोडिदिन्छु, अर्कोमा आउनु होला है। कता जाने सर?
यतैबाट गए नि खोलाको बाटो निस्केर त्यो पुलभन्दा अलिकति माथि त्यो लोकेसन के हान्ने हान्ने भनेर केही आउँदैन।
खोलाबाट जाम्ने? ए हुन्छ, ए हुन्छ हुन्छ। ए त्यो उता कता रातो पुलबाट कतातिर?
होइन, यो सेतो पुलभन्दा अलिकति माथि।
ए हुन्छ हुन्छ, ठिक छ सर। ए हुन्छ हुन्छ हुन्छ, उताबाट मोडौँ है सर, सजिलो होला। सेतो पुल त आइयो आइयो।
उठाउनुहोस् है सर, हेर्छु ल। 60 दिनुहोस् न। एकैछिन है सर, यो खुल्ला कहिले खुल्लै खुल्ला हुन्छ, कहिले खुल्लै हुँदैन,
हजुर, कहिले।
मिलाउनै पाएन। हस् सर, ल ठिक छ गाइज होइन। राइड पनि कम्प्लिट भयो होइन, तर उहाँले उता पुऱ्याइदिनु पऱ्यो भन्नुहुन्थ्यो। म उता पुऱ्याउन चाहिँ जाँदिनँ, किनभने चाहिँ उता पुऱ्याउन म जाँदिनँ होइन, किनभने अलि झ्याउ हुन्छ क्या, के पुऱ्याउन गइराख्नु है। अफलाइन अन्त अफलाइन पनि गर्न त गरिन्छ, नगर्ने होइन, कहिलेकाहीँ चाहिँ त्यतातिर अलि राम्रो ठाउँ हुन्न क्या, ऊ हुन्न के भन्छ अरे, मान्छे सान्छे यताउता नपाइने जस्तो ठाउँहरू अलिकति नमजा लाग्छ, त्यही भएर गाइज होइन, नत्र त के फरक पर्ने थियो र। फाइनली गाइज म चाहिँ यता आज दिनभरि पठाउ राइड चाहिँ गरियो है गर्नलाई, तर खासै राम्रो राइडहरू नपरेको भएर अल्छी लगाएर गरेन, के अरे ऊ रेकर्ड पनि गर्न मन लागेन। अनि अहिले चाहिँ म ठ्याक्कै यता भक्तपुर हो कि मध्यापुर भने के अरे है, मध्यापुर भने क्या, मध्यापुरतिर नै आइरहेको थिएँ होइन। यसो आउँदाखेरि गाउँघर जस्तो न अलि खुल्ला खुल्ला ठाउँहरू रहेछ र यसो यतातिर चाहिँ मजाले हानिदिउँ न भनेर यतातिर हेरिदिएको होइन। यहाँबाट म यहाँभन्दा अगाडि उता सूर्यविनायकतिर पुगेको थिएँ क्या, सूर्यविनायकतिर पुगेर त्यसपछि चाहिँ म यता भक्तपुर एउटा राइड लिएर आएँ। अनि त्यो हुँदाखेरि यतातिर नि यस्तो राम्रो लाग्यो ठाउँहरू, हेर न धानहरू है मजाको छ। अनि त्यही भएर यसो हजुरहरूलाई पनि देखाइदिउँ न भन्दै रमाइलो लाएर चाहिँ मैले देखाइदिएको है हजुरहरूलाई। हो नि त हजुर, यस्तै छ हजुर। यहाँबाट हामी टक्क राइट जाने, यहाँबाट अच्छा यहाँबाट रात पनि पर्न लाग्यो होइन, 6 कति 6 बज्न लागेको छ, 10 मिनट बाँकी छ 6 बज्नलाई। तेल पनि सकिन लाग्यो बाइकमा। अनि त्यसपछि हेरौँ अब यो लास्ट राइड पनि हुनसक्छ मेरो होइन, कतातिर लास्ट राइड त होइन, कलङ्कीतिरको राइड पाइन्छ, लास्ट राइड हुनसक्छ, त्यही भएर। ए यता हो क्या हो, कता हो कता हो, यतै हो यतै भनेर हिँडिरहेको छु। अब खासै उनी नै के आज दिनभरि राइड पर्नु त पर्ने होइन, सानो सानो उतातिर अब त्यो बाटोभरि हिजोको अस्तिको पानीले बिगारेको भएर अनि ए रिङ रोडतिर, रिङ रोडभित्रको एरियाहरू त खतमै बनाएको ल। ल हो र कता हो भने यो म्यापले त हजुरले हो, हजुर हो, कताबाट जाने यतै? ए होइन पर्दैन पर्दैन, बस्नुहोस् दिदी, हुन्छ हुन्छ बस्नु भयो। ऊ त्यतैबाट हो नि दिदी जाने? त्यतै क्या हुन्छ। म त यतातिर अलि नयाँ हो, यतातिर अलि आएको छैन, त्यही भएर खासै थाहा छैन। चलाउने भन्दा उता कलङ्कीतिर चाहिँ अलिअलि थाहा छ दिदी, बसाइ नै त्यतै हो। अनि यता चाहिँ खासै आउँदै आउँदैन, त्यही भएर कता हो कता हो। ए हुन्छ हुन्छ, यस्तो त थाहा पाउँछु। अब म्यापहरू हेर्दा कहिले कहिले चाहिँ म्यापले पनि झुकाइदिन्छ कि लामो लामो बाटोहरू मात्रै देखाउँछ। के ठाउँ हो दिदी यो? हजुर, यसलाई बालकोट नै भन्ने हो? ए ए यता यताबाट जाने दिदी?
यतै
हजुर,
हुन्छ, रोक्नुहोस् है दिदी, म कतातिर रोकिदिनु यतै चोक्कैमा भयो त झन्, चोक्कैमा भयो क्या रोकाइलो पनि।
हजुर। ए होइन, केही भएन, सामान लिएर जानु छ कि त्यही भएर।
ए 108 भएको छ, अब 105 दिँदा पनि हुन्छ, छैन भने चाहिँ छोडिदिँदा पनि हुन्छ, छैन भने छोडिदिनु।
छैन।
हस् हस्, यता आइपुग्यो।
Thank you है।
अब हेरौँ यसपछि के कताको राइड लाग्छ होइन गाइज, त्यसपछि चाहिँ भेट्नुपर्ने पर्छ है।